टेम्परेचरमा कसरी काम गर्न सक्दा रहेछ, कसरी सहन सक्दा रहेछ, त्यो साहसको परिचय मैले नेपालगञ्जबाट पाएको छु। एउटा बिउको जात नजानेको मान्छे कृषि मन्त्री हुन्छ, ज्वरोको औषधि जसलाई थाहा छैन डेङ्गी स्वास्थ्य मन्त्री हुन्छ। कसरी हुन्छ देशको विकास? तर यसरी बख भनेर एउटा औँला देखाउनु भयो भने चारवटा यतै फर्केको हुन्छ। भनेको सबैले जस्तै साङ्गेलाई काखभरि भर्न मन लाग्छ, मलाई पनि अरू सबैले जस्तै साङ्गेलाई काखभरि भर्न मन लाग्छ। शिशिरको निर्दोष मुस्कान सुन्नासाथ उसलाई अङ्कमाल गर्न मन लाग्छ, तर अफसोस शिशिर र साङ्गे दुवै मेरो अनुहार हेरेर तर्सिन्छ। शरद ऋतुमै माघ आए जस्तो, शान्तिवनमा भयङ्कर बाघ आए जस्तो मलाई देख्दा ती सबै टाढा टाढा भाग्छन्, तर किन किन मलाई तिनै प्रिय लाग्छन्। निदाएको छु क्लासमा। त्यस कारणले धेरै धेरै धन्यवाद छ यहाँलाई। उत्प्रेरणा दिने मसँग खासमा केही छैन, किनकि मैले आफै नेपालगञ्जबाट उत्प्रेरणा पाएको छु, मैले आफै तपाईँहरूबाट उत्प्रेरणा पाएको छु। म चुरेमा धरानमा पहाडको फेदीमा बसेको मान्छे, खास गरेर म पहाड ताप्लेजुङ फाकुम्बा लुम्लकमा जन्मेको मान्छे, मैले बल्ल नेपालगञ्जमा आएर पो बुझेँ नेपाली भाषाको शब्दकोशमा गर्मी भनेको के रहेछ भनेर, गर्मी केलाई भन्दा रहेछन् भन्ने कुरा मैले बल्ल नेपालगञ्जमा आएर बुझेँ। अनि यस्तो 44 डिग्रीको गर्मीसँग पङ्खा जोडी खेलेर जिन्दगीसँग सङ्घर्ष गरिरहेका तपाईँहरूलाई म अलिकति गर्मीमा छटपटाउने मान्छेले के उत्प्रेरणा दिन सकौँला? सात सत सत नमन छ, सलाम छ। यस्तो 44 डिग्रीको गर्मीमा पनि हलो जोतेर अन्न फलाएर देशको पेट पाल्ने ती कृषकहरूलाई सत सत नमन छ यो नेपालगञ्जलाई, जसले मलाई यो बुझ्न सिकायो कि मेरा दाजुभाइहरू खाडीको 48 डिग्री टेम्परेचरमा कसरी काम गर्न सक्दा रहेछ, कसरी सहन सक्दा रहेछ, त्यो साहसको परिचय मैले नेपालगञ्जबाट पाएको छु। अनि अर्को पनि एउटा कुरा मैले नेपालगञ्जमा आएर सिकेको छु, त्यो के हो भने हाम्रो यस्तो देश हो, सौभाग्यले भनौँ कि दुर्भाग्यले भनौँ, आज राजनीतिलाई धेरै नछुनु भन्नुभएको छ, ठिकै छ, राजनीतिलाई छोएको होइन, तर राजनीति नछोई केही हुँदै हुँदैन, किनकि politics is the chain of command भन्छन्। यो हाम्रो देश सौभाग्यले भनौँ वा दुर्भाग्यले भनौँ, यो यस्तो देश हो जहाँ धानको बिउको जातै नजानेको मान्छे कृषि मन्त्री हुन्छ, जहाँ यो अहिलेको मन्त्रीको कुरा होइन, समग्र मन्त्री प्रथाको कुरा हो, यो उहिलेदेखि चलिआएको तपाईँ र मेरो भाग्य हो। यो एउटा बिउको जात नजानेको मान्छे कृषि मन्त्री हुन्छ, ज्वरोको औषधि जसलाई थाहा छैन डेङ्गी स्वास्थ्य मन्त्री हुन्छ। कसरी हुन्छ देशको विकास? तर तपाईँ नेपालगञ्जवासीहरू भाग्यमानी हुनुहुन्छ कि कमसेकम तपाईँहरूले नेपाली मेयरहरूकै समस्यामाथि पिएचडी गरेको डक्टरलाई मेयर पाउनुभयो। धेरै धेरै बधाई छ तपाईँहरूलाई। कमसेकम एउटा विज्ञ व्यक्ति त पायौँ हामीले नेपालगञ्जमा। अब यो विज्ञताले नेपालगञ्जलाई कस्तो विकास दिन्छ? मैले अहिले मेयर साहबको प्रशंसा गर्नुको अर्थ म क्रिटिसिजम गर्दिनँ भन्ने होइन। मेयर साहब यहाँ हुनुहुन्छ कि हुनुहुन्न, यद्यपि हुनुहुन्न भने मेरो सन्देश पुर्याइदिनु होला। मेयर साहबले आज धेरै राम्रो मन्तव्य, सारगर्भित मन्तव्य दिनुभयो। ढुक्क हुनुहोला राणा सर, म 1-2 वर्षपछि तपाईँले बनाएको सुन्दर नगरी हेर्न अवश्य आउनेछु र त्यति बेला तपाईँको व्यक्तित्वको अझ बढी प्रशंसा गरौँला। यहाँ म पार्टीको प्रशंसा गरिरहेको छैन, तर तपाईँको विज्ञतालाई धेरै धेरै शुभकामना छ। एउटा विज्ञ व्यक्ति त कमसेकम पाइयो जनप्रतिनिधि। बधाई छ नेपालगञ्जवासीहरूलाई। अब अलिकति आफ्नो कुरा गरौँ। आफ्नो कुरा गर्नुभन्दा अगाडि आफ्नो कुरा गर्नु भनेको मान्छेले ऐना हेरे जस्तो हुँदो रहेछ। आफ्नो बठ्याइ मात्रै गर्छ मान्छेले, आफ्ना दुर्गुणहरू प्रायः देख्दै देख्दैन। बौद्ध दर्शनमा एउटा भनाइ छ कि तपाईँले कसैलाई यसरी बख भनेर एउटा औँला देखाउनु भयो भने चारवटा यतै फर्केको हुन्छ। भनेको तपाईँमा भएका दुर्गुणहरू तपाईँ कहिले देख्नुहुन्न रे। तर आज आफूले भोगेका केही कुरा म तपाईँसँग गर्छु जुन तपाईँको जीवनका लागि पनि उपयोगी हुन सक्छ। सबैभन्दा पहिला म तपाईँलाई एउटा कविता सुनाउँछु। यो कविताले मेरो जिन्दगी बोल्छ र तपाईँले यदि मलाई हेरेर यो कविता सुन्नुभयो भने अझ बढी यो कविताको रस आउँछ। हुन चाहिँ कविताहरू आजभोलि बिक्दैनन्, तर मेरो कविता बोरिङ छैन है, म विश्वास दिलाउन चाहन्छु। सुन्ने मुड छ? हुन्छ। आज आवाज अलिक बचाउनु पर्नेछ, धेरै चर्केर बोलियो भने यो गर्मीले आफै चर्किने सम्भावना छ। त्यस कारणले कविता यसरी सुरु हुन्छ। मेरो छिमेकका दुई बालक शिशिर र साङ्गे बरोबर मेरो आँगनमा आइरहन्छ। मेरो छिमेकका दुई बालक शिशिर र साङ्गे बरोबर मेरो आँगनमा आइरहन्छन्, मेरो मस्तिष्कको अन्तर केन्द्रलाई ती करुण स्वरले झकझकाइरहन्छन्। मलाई पनि अरू सबैले जस्तै साङ्गेलाई काखभरि भर्न मन लाग्छ। मलाई पनि अरू सबैले जस्तै साङ्गेलाई काखभरि भर्न मन लाग्छ। शिशिरको निर्दोष मुस्कान सुन्नासाथ उसलाई अङ्कमाल गर्न मन लाग्छ। तर अफसोस, शिशिर र साङ्गे दुवै मेरो अनुहार हेरेर तर्सिन्छन्। शरद ऋतुमै माघ आए जस्तो शान्तिवनमा भयङ्कर बाघ आए जस्तो, शरद ऋतुमै माघ आए जस्तो शान्तिवनमा भयङ्कर बाघ आए जस्तो मलाई देख्दा ती सबै टाढा टाढा भाग्छन्, तर किन किन मलाई तिनै प्रिय लाग्छन्। मेरो टोलका सुन्दर किशोरीहरू जसको स्वरमा चञ्चलता लुकेको छ, के भनेको यस्तो हुन्छ नि। मेरो टोलका सुन्दर किशोरीहरू जसको स्वरमा चञ्चलता लुकेको छ, उनलाई एकैछिन मक्ख पार्नुमा मेरा दौतरीको सफलता लुकेको छ। हो तिनै चपला अबलाहरू जो मेरो उमेरकाहरूसँग मस्किन्छन्, मेरो दुर्भाग्य तिनै नवयौवना मेरो आकृतिदेखि झस्किन्छन्। मलाई प्राणभन्दा प्यारो गर्ने मेरी आमालाई मेरो एक नजरको कति प्यास लाग्दो हो। मलाई प्राणभन्दा प्यारो गर्ने मेरी आमालाई मेरो एक नजरको कति प्यास लाग्दो हो। मेरै दमालेहरू पल्सरमा हुर्किँदा तिनलाई कति अत्यास लाग्दो हो। म उडेको चरा समाउने उमेरमा उनलाई सहायता गर्न असक्षम छु। मेरो अबोध सानो भाइलाई जब अचानक आफ्नै दौतरीले झुक्क्याइदिन्छ, मेरो अबोध सानो भाइलाई जब अचानक आफ्नै दौतरीले झुक्क्याइदिन्छ, जब आफ्नै साथीसँग झगडा हुँदा उसलाई साथीको दाइ आएर मुक्याइदिन्छ, त्यति बेला मेरो भाइ कति झुक्छ होला, उसको तनभन्दा बढी मन दुख्छ होला। म 25को मस्त लाठे भएर पनि आफ्नै भाइको रक्षा गर्न असक्षम छु। मेरा दिदीबहिनी सीमा पारी मेला भर्न जाँदा, मेरो घर काँकरभिट्टा पूर्वको सीमामा, मेरा दिदीबहिनी सीमा पारी मेला भर्न जाँदा जब कुनै पसलमा टक्क रोकिन्छन्, जब काला कुरूप आँखाहरू तिनको पवित्र स्वरूपमाथि ठोकिन्छन्, त्यति बेला ती कति भावुक हुँदा हुन्, मेरो आकृति सम्झिँदै द्रवीभूत हुँदा हुन्। तिनले रक्षाबन्धन बाँधेका यी मेरा पाखुरा प्रकृतिबाटै प्रतिबन्धित छन्। तर आज पनि जीवनसँग हारेको छैन, तर आज पनि जीवनसँग हारेको छैन। म नितान्त कालो जीवन बाँच्दैछु, तर कुनै सुन्दर भविष्यको परिकल्पनामा। म थोरै खुसीहरू साँच्दैछु कुनै अनिश्चित उद्देश्यको परिकल्पनामा। मलाई जीवनका नवै रस पिउनु छ, आफू र आफू जस्ता हजारौंको निम्ति उदाहरण बनेर जिउनु छ। अरे तिमी त मभन्दा श्रेष्ठ छौ, अरे तिमी त मभन्दा श्रेष्ठ छौ नि, तिम्रा खुला सर्वाङ्ग छन्। तिमी त मभन्दा श्रेष्ठ छौ, तिम्रा खुला सर्वाङ्ग छन्। तिमी म जस्तो बाँधिएका छैनौ, तिम्रा अनुभवहरू उदाङ्ग छन्। त्यसैले जीवनदेखि निराश नहौ, सदा श्रेष्ठ आचरण गर। कुनै दिन तिम्रो जीवन निरस लागे एक क्षण मेरो आकृति स्मरण गर। धन्यवाद।